राजु बिष्ट भाइ यहाँ जन्मेको होइन नि त, अन्त जग्गा जन्मेको। अनि उसलाई यहाँ कमानको हिस्ट्री थाहा छैन, सिन्कोना बगानको हिस्ट्री थाहा छैन, यहाँको खोला नाला पहाडको हिस्ट्री थाहा छैन। उसलाई भोट भइगयो नि, भोटको अगाडि भोट दिँदाखेरि 4 लाख भोट दिँदा त बाँदर भएन त हामी। हाँ, हामी त ढेँडो त भएन त। भोट जितेर मात्रै अलि गजक्कै भएछ। आज चाहिँ कसरी बाँदर देख्यो हामीलाई? हाँ, हामी बाँदर सेनै हौँ, हाँ, त्यो रामको सेना हो है। एउटा तैनमा मानिसलाई हेपेर नबोल्ने, मानिसलाई दिल दुखाउने कुराहरू नगर्ने। 2024 फेरि आउँदैछ, नतिजा हामी देखाउँछौँ। अहिले धेरै गाउँ गाउँ बस्ती बस्तीबाट हामीले बिमारीहरूलाई लिएर उहाँलाई ट्रिटमेन्ट गर्दैछौँ अनि उहाँलाई सर्जरी पनि गर्दैछौँ। उहाँलाई अपरेसन गरेर जो स्टोनको अपरेसनहरू, ट्युमरको अपरेसनहरू, खुट्टाहरू भाँचेकाहरू, अनि आँखाको अपरेसनहरू, अनि ब्रेन आज जो पनि आज उहाँहरू एउटा धेरै अब राइतै छ, यस्तो विषयहरूमा पनि ट्रिटमेन्ट भइरहेछ। र म अपिल यो च्यानलमा अपिल गर्न चाहन्छु, हाम्रो टिम जो मेडिकल टिम छ, कञ्चनजङ्घा ट्रस्टको टिम, अनि सँगसँगै हाम्रो बासु भाइ एनजिओ उहाँले चलाउनुहुन्छ, उहाँले धेरैभन्दा धेरै काम गर्नुभएका छन्। अनि उहाँसँग मणिपालका 18-20 जना मणिपालका टिमहरू, डक्टर्सहरू, जो पनि डाइरेक्टर्सहरू, उहाँहरू मिलेर उहाँले यो सोसियल वर्क काम गर्नुहुँदैछ हामीसँग एउटा ट्याग भएर। र यसको फाइदा लिनुहोला जनताले। गाउँ गाउँबाट दुख बिमार भएका एकदमै क्रिटिकल भएका चिजहरू जो चाहिँ एकदमै सिलगढी लगेर 4 लाख 5 लाख रुपियाँ खर्च गर्दा पनि बिमारी जाँच हुँदैन, यस्तो बिमारीहरूलाई चाहिँ छिटोभन्दा छिटो तुरन्त हामीसँग कन्सल्ट गरेर स्टोनहरूको, ट्युमरहरूको यस्तो चिजहरूलाई चाहिँ एकदमै छिटोभन्दा छिटो हामीसँग कन्सल्ट गरेर उहाँलाई एउटा डक्टरसँग एउटा जाँच गरेर हामी उहाँलाई फेरि मणिपालमा लगेर विदाउट एकदमै कुनै प्रकारको पैसा रुपियाँ लाग्दैन, फ्रीमा हामी ट्रिटमेन्ट गराएर फेरि हामी उहाँलाई घर वापसी गराएको हुन्छौँ। यो चिजहरूको काम गर्दैछौँ। यो सम्पूर्ण सबै कुराहरू मेसिनहरूदेखि लिएर मेरो ठुलो कोइरीहरू थियो, यस्तो मेसिनहरू सबै कुराहरू टाकटुक 2017मा कसैसँग मिलेर खाइदियो, बुझ्यो नि। दुई चारवटा सामान यहाँ आज भएकोले गर्दा चाहिँ म ल्याउन आएको यो प्रोग्राम हुँदाखेरि तपाईँहरूसँग भेटघाट, बुझ्यो नि। ओह्रालो गएको मृगलाई बाछाले पनि खेद्छ भन्छ नि, होइन? ओह्रालो गएको मृगलाई बाछाले पनि खेद्छ भन्छ। मलाई 2017मा बाछाले पनि खेदेछ त, तर बाछाले पनि खेद्यो भने फेरि पनि म आएको छु अघि। म जातिको लागि काम गर्छु, तपाईँको निम्ति काम गर्छु, गाउँघरको लागि काम गर्छु र यहाँ समाजको विषयमा उहाँले दिनुभएको छ र मलाई अवश्य भेट्नुहोस् तपाईँले यो मन्दिरको लागि। अघि मैले सामान दिएर हुन्छ कि कतिवटा फाइनेन्सियल अलिकति हेल्प गर्नुहुन्छ, म तपाईँलाई हेल्प गर्छु, नगर्ने कुरा होइन, बुझ्यो नि। तर कसैले तपाईँको स्वाभिमानलाई नकिनोस्, इज्जतलाई नकिनोस्, बुझ्यो नि। मैले भने म चाहिँ डम्बर सिंह गुरुङको सन्तान हुँ, बुझ्यो नि। मैले त्यता पनि भनेको। अनि यो तीन एउटा स्तरमा आज, बुझ्यो नि, हरिबहादुर गुरुङ, डम्बर सिंह गुरुङ आज बिमल गुरुङ छ, मैले ढाक्नु हुँदैन। यो अनुहारले यो जातले ढाक्नै हुँदैन, हुँदैन।
भन्छ नि मान्छेको आर्थिक अवस्था शुद्धिकरण हुनु पर्यो। तपाईँ हाम्रो छोराछोरी जो छ ऊ एउटा बेकारी समस्या समाधान हुनु पर्यो होइन। आज हामीलाई के खाउँ भोलि के खाउँ भन्ने नहोस् होइन।
एक बेला ब्याकमा आइज, आइज नि त।
यो कुरोलाई चाहिँ विकास भनिन्छ। जब हाम्रो पर्मानेन्ट पोलिटिकल सोल्युसन हुन्छ त्यसलाई मात्रै विकास भनिन्छ। र यो झोडा नालालाई चाहिँ हाम्रो विकास र हाम्रो आकाङ्क्षा पुरा गर्दैन। र यो कुरो चाहिँ तपाईँहरूले बुझिदिने म अनुरोध गर्दै भोलिको दिनमा म यहाँ अध्यक्षलाई पनि भन्न चाहन्छु, हामीलाई हाम्रो समष्टिको प्रत्येक बुथबाट फोनहरू आइराखेको छ र उहाँहरू पनि एउटा समर्थन गर्ने जमर्कोहरू कसिराखेको छ है। र भोलिको दिनमा हामी प्रत्येक बुथमा गएर उहाँहरूलाई समर्थनमा लिएर प्रत्येक बुथ र शाखा प्रशाखा बनाउने उहाँहरूलाई वचन दिँदै आजको यो सानो जमघट एउटा स्वागत जनाउने कार्यक्रम चाहिँ मेरो तर्फबाट यहीँ अन्त भएको घोषणा गर्दछु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय बिमल गुरुङ।
विशेष गरी त म यहाँ अब यो दोस्रोपल्ट भिजिट गर्दैछु। यो तक्दहा ग्लेन्ब्लोनको प्रत्येक गाउँहरूमा नै भिजिट गर्नु जरुरी छ। समस्या धेरैभन्दा धेरै नाजुक छ। कमानको स्थितिहरू, बस्तीको स्थितिहरू धेरै नाजुक छ। त्यसले गर्दाखेरि मानिसहरूसँग मेरो धेरै लामो ग्याप थियो। आमा बाबाहरूसँग, भाइ बहिनीसँग, छोराछोरीसँग, नाता नातिनीसँग भेटघाट भएको थिएन। अनि यसै पनि म भेटघाट गर्दै जाउँ है, उहाँहरूसँग हातेमालो गर्दै भलोकुशल गर्दै हिँडौँ, ताकि एउटा पोलिटिक्स त एउटा आफ्नो एउटा जग्गामा छ, तर एउटा मानवताको हिसाबमा हामीले मानिसको सेवा, मानिसलाई एउटा माया मोह गरेर विभिन्न प्रकारको गाउँघरको समस्याहरूलाई पनि बुझेर केही गर्नुपर्छ भन्ने उद्देश्य राखेर नै आज म यो तक्दहा ग्लेन्ब्लोनको यो दोकान गाउँमा आएका छौँ। अनि यहाँ आएर जुन प्रकारको एउटा मेरो दिदीबहिनीहरूसँग, मेरो दाजुभाइहरूसँग, मेरो छोराछोरीहरूसँग, नातानातिसँग भेटघाट भयो, अति खुसी लाग्यो। अनि यसरी नै म घुम्दै अरू जग्गा पनि जानेछु। र मैले सबैलाई अहिले भर्खर मात्र दुई वचन सम्बोधन गरेँ कि हामी एकदमै आफ्नो एउटा जाति र हाम्रो मुद्दाको निम्ति कमिटमेन्ट हुनुपर्छ। जुन प्रकारले एउटा राजनीतिक विभिन्न प्रकारको चलखेल हुँदैछ, यो राजनीतिक एउटा आफ्नो एउटा औदामा बस्ने र चेयरमा राल चुहाउने मात्रै राजनीति गर्दैछ। समाजलाई, जातिलाई, क्षेत्रलाई, हाम्रो कम्युनिटीलाई माया गर्ने अनि यो माया गरेर एउटा आफ्नो एउटा सङ्घर्ष गर्ने जुन एउटा वचनबद्ध कसैले आज लिएर काम गरेका छैनन्। खालि चेयरको राजनीतिक, चेयरको लोभको राजनीति, त्यो औदामा बस्ने, कसैले कब्जा गर्ने भन्ने राजनीतिकहरूमा आज लागेर काम भइरहेछ। यो चिजहरूप्रति चाहिँ एकदमै हामी लाग्नु हुँदैन है, नत्र भने हाम्रो अनुहार यहाँबाट हराएर जान्छ, हाम्रो जग्गा जमिन आज कसैले खोसेर लान्छ। यो चिजहरू आज यो पहाडमा बिस्तारै बिस्तारै आज हुन थालेको छ। त्यसले गर्दा मैले एउटा अभिभावकको रूपमा मैले उहाँहरूलाई सतर्क बनाउनुपर्छ भन्ने कुरोमा आज यहाँ आएको धेरै भाइ बहिनीहरूले, आमा बाबाहरूले मलाई माया गर्नुभयो, पार्टीमा समर्थन गर्नुभयो कि मैले त अब उहाँलाई झन्डा पक्राएर समर्थन गराउने कुरो त छैन। मेरो सबै मेरो घरको फ्यामिलीहरू हो, सबै फेरि हामी सबै एकजुट भएका छौँ, घर वापस भएर होइन, अब हामी मिलेर केही काम गरौँ भन्ने कुरा छ। कसैलाई झन्डा पक्राएर मैले फल्ना र ढिस्का यता आऊ र उता आऊ भन्ने कुरामा होइन, मैले मेरो सन्तानलाई एक मुष्टमा बाँधेर काम गर्नुपर्छ भन्ने उद्देश्य राखेर आएको छौँ।
त्यसो विशेष यहाँनिर छोटो समयमा धेरै युवा युवती अथवा स्थानीय मानिसहरू तपाईँको अघि आएर है दुःख पोखाएको देखियो है, आफ्नो दुःख साझा गरेको देखियो। त्यस दुःखलाई तपाईँले कस्तो प्रकारले लिनुभएको छ?
एकदमै दुःख त यति साह्रो छ, त्यसै पलायन भएको होइन नि, यहाँबाट छोराछोरी त्यसै पलायन भएको होइन। आज एउटा आमाले 202 रुपियाँ पर डेको हिसाबमा आज पैसा पाउँछ। त्यो पैसाले कति दिन त्यो नानीहरूको एउटा भोक मेट्ने काम गर्छ, उहाँहरूलाई सेवा गर्ने काम गर्छ। त्यसले गर्दा नानीहरू आज बेहालत भएका छन्, कुनै नोकरी छैन, बेकारी समस्या बढेर दिन प्रतिदिन भइरहेछ। गाउँ गाउँमा बेकारी समस्याले गर्दाखेरि आज राजनीतिक नेताहरूले दुई चार पैसामा आज त्यो नानीहरूलाई भुलाउने काम गर्छन्। त्यो भुलाउने काम गर्दाखेरि नानीहरूले नराम्रो चिजहरू खाएर गाउँ गाउँमा नराम्रो उपभोग गर्दैछन् अनि नानीहरूको भविष्य बिग्रिँदैछन्। हामीलाई त्यो एकदमै फड्को परिरहेछन्। हाम्रो नानीहरूको भविष्य बिग्रिनु हुँदैन। एउटा आमाले दिनरात मेहनत र परिश्रम गरेर केही उहाँले गर्नुहुँदैछ, तर छोराछोरीले पनि त्यो चिजहरूलाई एकदमै बुझेर काम गर्नुपर्ने विषय रहन्छ। त्यो चिजहरूमा पनि हामीले एउटा सतर्क बनाइरहेको छौँ। र राजनीति त हेर्नुहोस् यस्तो प्रकारले गर्छ मानिसले कि फल्ना ढिस्का म यहाँ बस्नुपर्छ, यहाँ बस्नुपर्छ भन्ने प्रकारले उहाँहरूले राजनीति गर्छ, तर त्यो राजनीतिमा दुई चार पैसामा मेरो छोराछोरीको भविष्य बिग्रिँदैछ। त्यसले गर्दा यसरी हुँदा हुँदा आज हामी बेघर हुँदैछौँ, पलायन हुँदैछौँ, हामी घर फर्केका छैनौँ। यस्ता चिजहरू कैयौँ भएका छन्। त्यसले गर्दा आज यही चिजहरूमा पनि गाउँ समाजहरूलाई हामीले एउटा सतर्क पार्दै यसो हातेमालो गर्दै हामी हिँडिरहेको छौँ। र मेरो छोराछोरीहरू यसरी नै जोडेका छन् र मैले जति सक्दो मेरोबाट गर्नुपर्ने एउटा मेरोबाट दायित्व अहिले धेरैभन्दा धेरै हाम्रो भाइ बहिनीले अब होमस्टेपट्टि लाग्नुपर्छ। कमान कमानमा पनि अब हामीले पढेका भाइ बहिनीहरू छन्, धेरै पढेका भाइ बहिनी छन्। अब यिनीहरूले अलिकति भए पनि एउटा सोसियल मिडियामा अब फेसबुकमा आज इन्टरनेटमा उहाँले छोडेर अब गाउँ गाउँमा एउटा दुईवटा भए पनि रुम निकालेर, एट्याच बाथरुमहरू निकालेर, आज बेम्बो हाउसहरू पनि बनाएर भए पनि हामीले होमस्टे बनाउनु जरुरी छ, ताकि हाम्रो भाइ बहिनीले एउटा टुरिस्टलाई ल्याउँदाखेरि पर डे त्यहाँनिर मिनिमम 2000, 2500 आज पर डे पाउँछन्। भनेपछि दुईवटा रुम गरेर अवश्य हामीले त्यसलाई एउटा सञ्चालन गर्न सक्छौँ, रोजगार बढ्न सक्छन्। हामी होमस्टेपट्टि पनि जाउँ, त्यसमा हामीले सहयोग गर्नुपर्ने हामी एकदमै सहयोग गर्छौँ। बेकारी समस्या समाधान गर्नलाई हामीले एउटा ब्याम्बो हाउसहरू बनाएर, यहाँको सिरुको घरहरू बनाएर टुरिस्टलाई लोभाउने काम गर्नुपर्छ। हामीले चिम्टो माटो र रातो माटो आज यस्तो चिजहरू भुलिसकेका छौँ। अनि हाम्रो चित्राले बारेका घरलाई चिम्टे माटो र रातो माटोले लिपेर आज हाम्रो टिपिकल हाम्रो आफ्नो एउटा आइडेन्टिटी देखाउनको लागि पनि हामीले यो होमस्टेहरू यस्तो प्रकारले बनाएर गऱ्यौँ भने यसको लागि हाम्रो भाइ बहिनीहरूले रोजगार गरेर खान सक्छ। यसको लागि हामी एकदमै सपोर्ट गर्छौँ, उहाँहरूलाई सपोर्ट गर्छौँ, के कस्तो प्रकारले हामी सपोर्ट गर्नुपर्ने गर्छौँ। त्यसको लागि पनि हाम्रो भाइ बहिनीहरू एकदमै लागि पर्ने। अनि सरकारबाट पनि यो होमस्टेको लागि धेरै लोनहरू पाउँछ, यसको लागि पनि एप्लाई गर्नु जरुरी छ मेरो भाइ बहिनीहरूले, ताकि उहाँहरू बेकारी जुन छ बेकारीलाई आज कसैले राजनीतिक नेताले चाहिँ एउटा मागी खाने भाँडो बनाउँदैछ, त्यो नेताको एउटा राजनीतिक खेमामा नपरेर आफ्नो प्र्याक्टिकल्ली फिजिकल्ली आफू खटेर आफूले पढेको, आमा बाबाले पढाएको लेखाएको जुन एउटा मेहनत परिश्रम छ त्यसलाई चाहिँ साकार गर्नुलाई चाहिँ आफैले लाग्नुपर्छ भन्ने उद्देश्य लिएर पनि आज हामी यहाँ काम गर्दैछौँ।
अच्छा दाजु, अहिले घरि तपाईँ हामीले देखिरहेका छौँ विभिन्न, विशेष गरी तपाईँको अहिले टार्गेट भनेको चिया कमानहरू है, महत्त्वपूर्ण दिए, सायद तपाईँले त्यस महत्त्व दिएर नै त्यस ठाउँमा पुगेको हामीले भान भइरहेको छ हामीलाई है। र अहिले कमान बस्तीमा नै यति बेसी समस्या आइरहेको छ, विभिन्न कमानको श्रमिकहरू है आफू स्वयं आवाज बनेर उहाँहरूको बोलिदिने सहयात्री अथवा मानिसहरू नभएको हुनाले उहाँहरू आफै नै आवाज बनेर आफ्नो मागहरू अघि पस्किरहेका छन्। तपाईँले यसलाई कस्तो नजरले हेर्नु भइरहेको छ?
यो चाहिँ एउटा कुरो चाहिँ के भने 2017 बादमा जुन प्रकारको एउटा घटनाहरू घटेर गयो, बोल्ने मान्छे खोज्ने मान्छे थिएन। लिडरहरूलाई भन्दाखेरि उनीहरू पनि कसैको एउटा खेमामा बसेर काम गर्ने थिए, त्यसलाई बोल्नु उहाँलाई उचित हुन्थेन, राख्नु उचित हुन्थेन। त्यसै गरेर आज कमानको श्रमिकहरूको रोजीरोटीदेखि लिएर हरेक कुरो कटौती भयो। जसरी हामी 2017सम्म मालिकहरूलाई 20% बोनस दिनुपर्छ है, वर्षको 365 दिनमा 2-4 दिन खुसी हुने समय हुन्छ, त्यो खुसी हुने दिनमा चाहिँ रुवाउनु हुँदैन, दिनुपर्छ। हामीले बाटोघाटो बनाइदिँदैछौँ कमानको, हामीले घरहरू बनाइदिँदैछौँ, विभिन्न प्रकारको गर्दैछौँ, तर 20% बोनस चाहिँ वर्षमा एकताल दिनुपर्छ भनेर भन्थ्यौँ, उहाँले त्यसरी नै मानिलिन्थ्यो। तर अहिले त के हो, त्यो 20% बोनस पनि आज हराएर आज 15%, 20% पायो भने त्यो इन्स्टलमेन्टमा कहिले हो कहिले, आज के अरे 5% पायो भने अब 5% कहिले पाउने, 10% पायो भने अब अर्को 5% कहिले पाउने। यो स्थितिमा आज जुन प्रकारको एउटा कमानको स्थिति डामाडोल भएर गएका छन् अनि यही विषयमा पनि हामी लागि परेका छौँ। मिनिमम वेजेस छिटोभन्दा छिटो लागू हुनुपर्छ। अगर मिनिमम वेजेस लागू भयो भने 350 भन्दा एबभ उहाँले रोजगारी पाउँछ पर डे। अनि एउटा घरमा 350 भन्दा ज्यादा पैसा पर डे उहाँले पोस्यो भने हप्तामा कति हुन्छ, महिनामा कति हुन्छ, आयस्रोतमा धेरैभन्दा धेरै उहाँहरूले एउटा सुविस्ता पाएको हुन्छ नि। यो चिजमा लागेका हामी छौँ। त्यसले गर्दा हाम्रो ट्रेड युनियनपट्टि लागिरहेछौँ। तर यहाँ के छ भने अब सरकारले पनि भन्दैछ हामी मिनिमम वेजेस एकदम छिटोभन्दा छिटो लागू गर्छ। कहिले लागू गर्ने? लागू गर न। यहाँ भोट माग्ने हैसियतमा मात्र राजनीति गर्नु भएन नि। आज विभिन्न आज पार्टीहरूले यसै प्रकारले राजनीति गर्दैछ। हामी पर्जापट्टा दिन्छौँ, कमानको मान्छेलाई पर्जापट्टा दिन्छौँ, हामी सिन्कोना बगानलाई पर्जापट्टा दिन्छौँ। आज सिन्कोना बगानको एउटा डी ग्रेडको स्टाफलाई त पर्मानेन्ट गर्न सकेको छैन। हामीले जो गऱ्यौँ गऱ्यौँ, त्यहाँबाट यता आजसम्म भएको छैन। राजनीति किन यसो गर्छ? कमानको आज मिनिमम वेजेस आज लागू गर्नुपर्छ भनेर राजनीतिक आज झन्डा पक्राएर राजनीति किन आजसम्म लागू भएको छैन? सरकार कसको छ अनि कुन चाहिँ सरकारको आज यहाँनिर बोलबाल बिक्छ, त्यो सरकारकै आज प्रतिनिधिले किन ढाँटेर राजनीति गर्दैछ? हामीलाई गाउँको प्रत्येक गाउँमा जति हामीले बारी बनाएको छौँ, बारी कमाएको छौँ जुग जुगदेखिको, अहिले होइन जुग जुगदेखि हामीलाई 4 डिसमल जग्गा होइन, हामीले जति कमाएको छौँ त्यतिको पर्जापट्टा हामीलाई चाहिन्छ, बुझ्यो नि? आज कमानको ल्यान्ड 15% ल्यान्ड आज टुरिज्मलाई दिँदैछ, आज दिँदैछ भने आज वर्षौँ वर्षौँ आज जुग जुगदेखि हाम्रो खुन पसिना बगाएर हाम्रो बाजे बोजू च्याप्जुले आज यो जग्गालाई बनाएको आज छोराछोरी नाता नातिनीलाई चाहिँ आज किन अवहेलना हुँदैछ? यसको लागि आज सरकारले एकदमै सही प्रकारले आज निर्णय लिनुपर्छ। हामीलाई जति हाम्रो जग्गा जमिन छ त्यसको पर्जापट्टा दिएको हुनुपर्छ। 4 डिसमलमा होइन, हामी भिखारी होइनौँ। हामी चाहिँ आज कहाँबाट आएर पलायन भएर आएर बसेको होइन, 2 दिन अगाडि बसेको होइन। हाम्रो बाजे बोजू च्याप्जुहरू यहाँ यो जग्गालाई फाँडफुँड गरेर बनाएर आज यो जग्गामा यो चिया रोप्ने पनि हाम्रो बाजे बोजूहरू, हाम्रो पुस्ताहरू यो यहाँ खुन पसिना बगाएर आज हाम्रो यो जग्गा हाम्रो माटैसँग हामी आएको हौँ। त्यसले गर्दा हामीलाई कसैले पनि आज यहाँबाट खेद्ने अवहेलना गर्ने काम गर्नु हुँदैन र हामीलाई बिस्तारै बिस्तारै यस्तो कामहरू हुँदाखेरि हामीलाई मन दुख्छ, त्यसले गर्दा हामी बोल्छौँ।
हामी चाहन्छौँ कमानको श्रमिकहरूलाई जुन एउटा फेसिलिटी दिनुपर्छ, जुन उहाँहरूले एउटा जग्गा जमिनको पर्जापट्टा दिनुपर्छ, यो अवश्यै सरकारले छिटोभन्दा छिटो यसलाई निगरानी राखेर आफ्नो जति कमाइ गरेका छन् त्यति जग्गा जमिनको पर्जापट्टा देखाउनु पर्छन्। यो विषयहरू छन्।
दाजु, तपाईँले जनताको हितको निम्ति धेरैवटा एउटा कार्यहरू चाल्ने एउटा क्रम सुरु गरिसक्नु भएको छ है आएदेखि। तर यो अहिले पहाडमा के भइरहेको छ भने हिजो मात्र राजु बिष्टज्यूले है पहाडको राजनीतिक दलका नेतृत्वहरूलाई एउटा बाँदरसँग तुलना गरेको छ। दार्जिलिङ पहाडमा यदि पाइन्छ भने कि NH10 को बाँदर नत्र पहाडको दार्जिलिङ सहरको नेताहरू भनेर एउटा छड्के एउटा तुलना गरिएको छ। यसलाई तपाईँले कस्तो नजरले?
अब भाइ राजु बिष्ट भाइ यहाँ जन्मेको होइन नि त, अन्त जग्गा जन्मेको, अनि उसलाई यहाँ कमानको हिस्ट्री थाहा छैन, सिन्कुना बगानको हिस्ट्री थाहा छैन, यहाँको खोला नाला पहाडको हिस्ट्री थाहा छैन। उसलाई भोट भइगयो नि, भोटको अगाडि भोट दिँदाखेरि 4 लाख भोट दिँदा त बाँदर भएन त हामी, हाँ? हामी त ढेँडो त भएन त। भोट जितेर मजाले गजक्कै बस्छ, आज चाहिँ कसरी बाँदर देख्यो हामीलाई? हाँ? हामी बाँदर सेनै हो, हाँ? त्यो रामको सेना हो, बुझ्यो नि, त्यो रामको सेना हो। अनि राजु भाइलाई यही भन्छु म, भाइ एउटा तैनमा मानिसलाई हेपेर नबोल्ने, मानिसलाई दिल दुखाउने कुराहरू नगर्ने। 2024 फेरि आउँदैछ, नतिजा हामी देखाउँछौँ, यस्तो चिजहरू ट्याक्कै नगर्ने। अघि त्यसले गर्दाखेरि बोल्नु पायो भन्दैमा असाध्यै प्रकारले त्यो जतासुकै बोल्नु उचित होइन। आमाको मन दुख्छ, बाउको मन दुख्छ, अघि छोराछोरी हो भने बुझेर काम गर्नुपर्छ। यही नै म अपिल गर्छु।
दाजु, यहाँबाट अब अन्य कुनै ठाउँ जाने कार्यक्रम छ?
यहाँबाट अब म एकछिन यहाँ तल जान्छु।
जाँदा जाँदै पहाडको जनतालाई एकचोटि के भन्न चाहनुहुन्छ हाम्रो माध्यम?
विशेष गरी म त यही भन्न चाहन्छु कि आज म यसरी आउँदाखेरि विशेष त यो मैले छोडेछु मेडिकल दृष्टिकोणमा जसरी हामीले हेल्थ क्याम्प, मेडिकल क्याम्पहरू आज राखिरहेछौँ। 3 तारिकदेखि सुरु गरेको, अघि दार्जिलिङदेखि सुरु गरेको कालिम्पोङमा पनि गऱ्यौँ। अनि 8 तारिक खरसाङमा हुँदैछ मेडिकल क्याम्प, 22 तारिक मिरिकमा हुँदैछ। अनि धेरै जग्गाहरूतिर आज मेडिकल क्याम्पहरू हामी गर्दैछौँ। अनि मणिपालसँग हामी हाम्रो एनजिओ अनि हाम्रो कञ्चनजङ्घा ट्रस्टको माध्यमबाट धेरै हामीले काम गरिसकेका छौँ। अहिले धेरै गाउँ गाउँ बस्ती बस्तीबाट हामीले बिमारीहरूलाई लिएर उहाँलाई ट्रिटमेन्ट गर्दैछौँ अनि उहाँलाई सर्जरी पनि गर्दैछौँ। उहाँलाई अपरेसन गरेर जो स्टोनको अपरेसनहरू, ट्युमरको अपरेसनहरू, खुट्टाहरू भाँचेकाहरू अनि आँखाको अपरेसनहरू अनि ब्रेन आज जो पनि आज उहाँहरू एउटा धेरै अब त्राहित्राहि छ, यस्तो विषयहरूमा पनि ट्रिटमेन्ट भइरहेछ। र म अपिल यो च्यानलमा अपिल गर्न चाहन्छु, हाम्रो टिम जो मेडिकल टिम छ कञ्चनजङ्घा ट्रस्टको टिम अनि सँगसँगै हाम्रो बासु भाइ एनजिओ उहाँले चलाउनुहुन्छ, उहाँले धेरैभन्दा धेरै काम गर्नुभएका छन्। अनि उहाँसँग मणिपालका 18-20 जना मणिपालका टिमहरू, डक्टर्सहरू, जो पनि डाइरेक्टरहरू, उहाँहरू मिलेर उहाँले यो सोसियल वर्क काम गर्नुहुँदैछ हामीसँग एउटा ट्याग भएर। र यसको फाइदा लिनुहोला जनताले। गाउँ गाउँबाट दुख बिमार भएका एकदमै क्रिटिकल भएका चिजहरू जो चाहिँ एकदमै सिलगढी लगेर 4 लाख 5 लाख रुपियाँ खर्च गर्दा पनि बिमारी जाँच हुँदैन, यस्तो बिमारीहरूलाई चाहिँ छिटोभन्दा छिटो तुरन्त हामीसँग कन्सल्ट गरेर स्टोनहरूको, ट्युमरहरूको यस्तो चिजहरूलाई चाहिँ एकदमै छिटोभन्दा छिटो हामीसँग कन्सल्ट गरेर उहाँलाई एउटा डक्टरसँग एउटा जाँच गरेर हामी उहाँलाई फेरि मणिपालमा लगेर विदाउट एकदमै कुनै प्रकारको पैसा रुपियाँ लाग्दैन, फ्रीमा हामी ट्रिटमेन्ट गराएर फेरि हामी उहाँलाई घर वापसी गराएको हुन्छौँ। यो चिजहरूको काम गर्दैछौँ। अब
दाजु, यसको निम्ति कस्तो प्रकारले तपाईँहरूलाई सम्पर्क गर्न सकिन्छ? कुनै हेल्पलाइन नम्बर अथवा कुनै के?
विषय एकदमै हाम्रो बासु भाइ छ अनि सँगसँगै हाम्रो जाहिद भाइ, एलेन भाइहरू जो दार्जिलिङबाट छ, तिलक छेत्री भाइहरू, नमन भाइहरू छ, यसरी हामीले गरेको छौँ। अनि कालिम्पोङबाट याक्खाहरू छन्, निमा भाइहरू छ, हाम्रो बालकृष्ण भाइहरू छ, अनि हाम्रो नारी शक्तिका दिदीबहिनीहरू छ, सबै भोलिन्टियर लागेर काम गरिरहेको छ। त्यसले गर्दाखेरि उहाँहरूसँग कन्ट्याक्ट गरेर आज धेरैभन्दा धेरै हामीले यहाँबाट अहिले घरि अब 25 जना जस्तो हामीले पुरा सर्जरी गरेर अपरेसन गरेर जाति बनाएर भटाभट हामीले ल्याउँदैछौँ। र यो अब खरसाङमा 8 तारिक हुँदैछ र यहाँ तक्दहा ग्लेन्ब्लोनको लागि पनि मैले भनेको छु, एक दुईवटा गाडी हामी म्यानेज गरेको हुन्छौँ र यहाँबाट एकदमै ट्रिटमेन्ट गरेर उहाँलाई त्यहाँनिर जाँच गरेर जसलाई चाहिँ रेफर गर्छ त्यसलाई चाहिँ अब मणिपालमा फेरि हामी लगेर उहाँलाई ट्रिटमेन्ट गरेका हुन्छौँ।
हुन्छ, thank you.